देउसी खेल्न हिँडेको छोरो फर्केन।
हजुर, फर्केन।
दर्शकवृन्द, तपाईँले काहीँ कतै उहाँको अनुहार हेरेर होइन, उहाँले कतै देख्नु भएको छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला है। स्क्रिनमा हामी उहाँको फोटो पनि राख्नेछौँ र हाम्रो नम्बर पनि रहनेछ। तपाईँले हामीलाई कल गरेर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र नजिकको प्रहरी कार्यालयमा पनि तपाईँले सम्पर्क गरेर चाहिँ आफ्नो उहाँको छोरालाई चाहिँ बुझाउन सक्नुहुनेछ भन्न चाहन्छु। सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, साथ दिनुहोला। यो एउटा धर्मको काम पनि हो, किनकि बिचरा उहाँहरूको छोरा, यत्रो छोरा होइन, आज 12 दिन भइसक्यो देउसी खेल्न भने हिँडेको छोरा घर फर्केको छैन। बुवा आमा आफ्नो छोरा खोज्दै भौतारिँदै हिँडिराख्नु भएको छ। काहीँ पनि काहीँ कतै पत्ता नलागिसके पश्चात आज हामी कहाँ आउनुभएको छ उहाँहरू होइन। अब नरुनुहोस् होइन, फर्किनुहुन्छ। अब 12 दिन भइसक्यो होइन, अनि धेरै ठाउँ खोज्नुभयो, सपनामा कतै देख्नुभएको थियो राति?
हजुर। त्यस्तो नराम्रो केही पनि आउँदैन।
केही आउँदैन, देखेको छैन नि होइन।
हजुर, छैन।
के लाग्छ छोरा कतै अल्पत्र परे कतै बसिरहेको छ जस्तो लाग्छ कि?
त्यही मलाई त्यही लाग्छ, अल्पत्र कतै गएर अल्पत्र भएर बस्या होला, साथीले छोडेर कतै बस्या जस्तो लाग्छ मलाई।
साथीले छोडेर बसे जस्तो लाग्छ।
त्यही लाग्छ। खोज्न पनि नखोजे होइन, तपाईँको 7 गतेदेखि खोज्या खोज्या आज बिहानसम्म दुनियाँ ठाउँमा खोजेर आएको, कहीँ पनि भेटेन।
7 गतेदेखि खोजेको खोजेकै
खोज्या खोज्या
कहीँ भेटेको छैन।
छैन, छैन, कहीँ पनि भेटेको छैन।
अब यति सानो बाबुले मोबाइल त बोक्दैन होइन,
छैन, बोकेको छैन, मोबाइल बोकेको छैन, चलाउँदैन त्यस्तो मोबाइल सोबाइल केही पनि बोकेको छैन।
मोबाइल पनि चलाउँदैन होला होइन।
पैसा नि एक रुपियाँ पनि बोकेर गएको छैन। त्यो खेलेर ल्याएको पैसा जति ल्याएको थियो त्यो सबै खुत्रुकियामा हालेर गएको छ।
ए बिचरा हो र।
एक रुपियाँ पैसा बोकेर गएको छैन।
कस्तो खालको थियो उसको आनी बानी व्यवहारहरू? राम्रै थियो?
अहिलेसम्म त राम्रै लाग्थ्यो, अहिलेसम्म त राम्रै भएर बसेको। यो तिहारदेखि चाहिँ के भयो भने बिहान 9 बजी निस्केर गएदेखि फर्केर आएको छैन।